नेपाल उद्योग परिसंघको निमन्त्रणा स्वीकार गरी यस महत्त्वपूर्ण पहलमा हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा श्रीमान मुख्य सचिवज्यू, सम्पूर्ण सचिवज्यूहरूसहित सबैजनालाई धन्यवादसहित हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको आर्थिक विकास, औद्योगिक रूपान्तरण र समृद्धिको यात्रामा सरकार र निजी क्षेत्रबीचको सहकार्य अपरिहार्य छ। नेपाल उद्योग परिसंघले स्थापना कालदेखि नै उत्पादनमूलक उद्योगको प्रवर्धन, स्वदेशी उत्पादनको संरक्षण र विस्तार, निर्यातमुखी उद्योगको विकास, ऊर्जा पूर्वाधार तथा औद्योगिक क्षेत्रको विस्तार, सूचना प्रविधि र डिजिटल अर्थतन्त्रको विकास, युवा उद्यमशीलता र स्टार्टअपको प्रवर्धन, विदेशी तथा स्वदेशी लगानी आकर्षण, रोजगारी सृजना र सिप विकासका लागि निरन्तर नीतिगत तथा कानुनी पैरवी गर्दै आइरहेको यहाँहरूलाई अवगत नै छ। यी सबै विषयहरू सरकारका नीति, योजना र कार्यान्वयनसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। परिसंघले अर्थतन्त्रलाई पहिलो प्राथमिकतामा राख्दै सरकारलाई वस्तुनिष्ठ, व्यवहारिक र कार्यान्वयनमुखी सुझावहरू प्रदान गर्दै आइरहेको छ। बजेट निर्माणका क्रममा सरकारद्वारा निजी क्षेत्रका सुझावहरूलाई गम्भीर रूपमा ग्रहण गरी बजेट वक्तव्यमा समेटिँदै आएको अनुभव हामीसँग छ। यसका लागि यस अवसरमा नेपाल सरकार तथा सम्बन्धित मन्त्रालयहरूप्रति विशेष आभार व्यक्त गर्दछु। सरकारले प्रस्तुत गर्ने वार्षिक बजेट केवल आय व्ययको दस्तावेज मात्र होइन, यो मुलुकको आर्थिक विकास दिशा, विकासको प्राथमिकता र भविष्यको मार्गचित्र हो। तर बजेटको वास्तविक सफलता त्यसको प्रभावकारी कार्यान्वयनमा निर्भर रहन्छ। पुँजीगत खर्च समयमै नहुने, नीतिगत घोषणा कार्यान्वयनमा कमजोरी हुने र मन्त्रालयगत समन्वय अपेक्षाअनुसार प्रभावकारी हुन नसक्ने समस्या हामीले विगतमा पटक पटक अनुभव गरेका छौँ। यही यथार्थलाई ध्यानमा राख्दै नेपाल उद्योग परिसंघले आर्थिक वर्ष 2079-80 देखि निरन्तर रूपमा CNI budget watch पहल सुरु गरेको हो। यो सरकार, निजी क्षेत्र, विज्ञ तथा सरोकारवालाहरूबीच सार्वजनिक निजी संवादको मञ्च हो, जसको उद्देश्य बजेटमा समावेश भएका निजी क्षेत्र तथा अर्थतन्त्रसँग प्रत्यक्ष सम्बन्धित नीति तथा कार्यक्रमहरूको कार्यान्वयनको अवस्था हेर्नु, अवरोधहरू पहिचान गर्नु र समाधानका लागि रचनात्मक सुझाव प्रस्तुत गर्नु हो। गत दुई आर्थिक वर्षदेखि हामीले बजेटमा समावेश व्यवस्थाको स्पष्ट खाका तयार गरी सम्बन्धित निकाय आवश्यक कानुनी सुधार तथा कार्यान्वयनका चरणहरू समेत उल्लेख गर्दै बजेट वाच कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। यस वर्ष पनि परिसंघले निजी क्षेत्र र आर्थिक समृद्धिसँग सम्बन्धित 70वटा बुँदाहरू पहिचान गरी उनको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कदम, सम्बन्धित निकायको भूमिका र आवश्यक कानुनी तथा नीतिगत सुधारहरू समेटेर विस्तृत बजेट वाच दस्तावेज तयार पारेको छ। यी बुँदाहरूलाई 7वटा क्षेत्रगत विषयहरूमा वर्गीकरण गरी आगामी महिनाहरूमा छुट्टा छुट्टै संवाद कार्यक्रम सञ्चालन गर्नेछौँ। यसले आर्थिक वर्ष 2083-84 को बजेटले निर्धारण गरेका लक्ष्य हासिल गर्न सहयोग पुग्ने हाम्रो विश्वास रहेको छ। श्रीमान मुख्य सचिवज्यू, सचिवज्यूहरू, हामी सबैलाई थाहा छ कि अर्थतन्त्र पूर्ण रूपमा लयमा फर्किसकेको छैन। विदेशी मुद्रा सञ्चित सन्तोषजनक अवस्थामा छ। बैंक तथा वित्तीय संस्थाहरूमा पर्याप्त लगानीयोग्य स्रोत छ। ब्याजदर एकल अङ्कमा झरेको छ, तर बजारमा समग्र माग अझै अपेक्षाकृत रूपमा विस्तार हुन सकिरहेको छैन। अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको समग्र आर्थिक गतिविधि र बजार मागलाई कसरी चलायमान बनाउने भन्ने हो। यसका लागि पुँजीगत खर्चको प्रभावकारी कार्यान्वयन नै सबभन्दा भरपर्दो माध्यम हो। चालु आर्थिक वर्षको बजेटले 7% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। यो लक्ष्य हासिल गर्न पूर्वाधार आयोजना समयमै सम्पन्न हुनु, सार्वजनिक खर्चको गुणस्तर सुधार हुनु, निजी लगानीलाई प्रोत्साहन गर्ने वातावरण निर्माण हुनु र मन्त्रालयगत निर्णय प्रक्रियालाई तीव्र बनाउनु अपरिहार्य छ। सरकारले यस वर्षको बजेट मार्फत निजी लगानी प्रोत्साहन, औद्योगिक तथा उत्पादनमूलक क्षेत्रलाई प्राथमिकता, पूर्वाधार विकासको उच्च जोड र सार्वजनिक निजी साझेदारीलाई महत्त्व दिएको छ। यी घोषणाहरू सकारात्मक छन्। निजी क्षेत्रका लागि घोषणाभन्दा कार्यान्वयन महत्त्वपूर्ण हुन्छ। विगतमा पनि धेरै उत्कृष्ट नीतिहरू घोषणा भए तापनि कार्यान्वयन कमजोर हुँदा अपेक्षित परिणाम प्राप्त हुन सकेन। अबको आवश्यकता भनेको नीति, योजना र कार्यक्रमहरूको परिणाममुखी कार्यान्वयन हो। यस सन्दर्भमा नेपाल उद्योग परिसंघ सरकारसँग नजिकबाट सहकार्य गर्न पूर्ण रूपमा तयार छ। बजेट कार्यान्वयनका लागि आवश्यक समन्वय, निजी क्षेत्रको प्रतिक्रिया, क्षेत्रगत सुझाव तथा समस्या समाधानका लागि हामी सम्बन्धित मन्त्रालयहरूसँग नियमित संवाद गर्न चाहन्छौँ। विशेष गरी विषयगत मन्त्रालयहरूको भूमिका निर्णायक हुने भएकोले आगामी दिनमा सचिवज्यूहरू, सहसचिवज्यूहरू तथा विभागीय प्रमुखज्यूहरूसँग अझ सघन सहकार्य गर्ने अपेक्षा राखेका छौँ।
नेपाल उद्योग परिसङ्घले हाल 100 अर्ब डलरको अर्थतन्त्र निर्माण कसरी सम्भव बनाउन सकिन्छ भन्ने विषयमा विस्तृत अध्ययन सम्पन्न गरेको छ। उक्त अध्ययनले उत्पादन, ऊर्जा, कृषि, पर्यटन, सूचना प्रविधि, पूर्वाधार, निर्यात र मानव पुँजीका क्षेत्रमा तीव्र सुधार र लक्षित लगानी मार्फत नेपालले अपेक्षाभन्दा छिटो आर्थिक रूपान्तरण हासिल गर्न सक्ने स्पष्ट मार्गदर्शन दिएको छ। हामी छिट्टै यो अध्ययन प्रतिवेदन सार्वजनिक गर्नेछौँ। आजको कार्यक्रमलाई हामीले केवल एक औपचारिक छलफलको रूपमा होइन, निरन्तर संवाद र सहकार्यको सुरुवातको रूपमा लिएका छौँ। आगामी केही महिनासम्म विभिन्न क्षेत्रगत विषयमा श्रृङ्खलाबद्ध कार्यक्रमहरू सञ्चालन गरिनेछ, जसमा सम्बन्धित मन्त्रालयका सचिवज्यूहरू, सहसचिवज्यूहरू, विभागीय प्रमुखज्यूहरू तथा विषय विज्ञहरूलाई आमन्त्रण गरिनेछ। यहाँहरूको सक्रिय सहभागिता र मार्गदर्शनले बजेटले प्रभावकारी कार्यान्वयनलाई रचनात्मक सहयोग गर्ने र यस अभियानलाई अझ प्रभावकारी बनाउनेछ भन्ने विश्वास लिएको छु। यस महत्त्वपूर्ण पहलमा सहकार्यका लागि नेपाल आर्थिक पत्रकार समाज सेजनप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आर्थिक पत्रकारिता मार्फत नीति बहसलाई तथ्यपरक, उत्तरदायी र परिणाममुखी बनाउन सेजनले पुर्याएको योगदान प्रशंसनीय छ। अन्त्यमा बजेटको प्रभावकारी कार्यान्वयन मार्फत आर्थिक गतिविधि विस्तार, उत्पादन वृद्धि, रोजगारी सृजना र समृद्ध नेपाल निर्माणको साझा यात्रामा सरकार र निजी क्षेत्र एकैसाथ अघि बढ्ने शुभेच्छासहित श्रीमान मुख्य सचिवज्यूसहित सम्पूर्ण सचिवज्यूहरू, सहसचिवज्यूहरू, सरकारी उच्च अधिकारीज्यूहरू, उद्योगी व्यवसायी साथीहरू, पत्रकार मित्रहरू तथा यहाँ उपस्थित सबै महानुभावहरूलाई स्वागत गर्न चाहन्छु।